योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ल्याउने सवालमा पनि संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले खेलेको भूमिका असाध्यै महत्त्वपूर्ण छ, हामी सबैलाई थाहा छ। अहिले नेपालमा रहेका 10वटा ट्रेड युनियन महासङ्घहरूमध्ये बागमती प्रदेशमा क्रियाशील रहेका 4वटा महासङ्घहरू मात्रै खानु पर्यो। यो कार्यक्रम आज हामी एकदम छोटो समयको बिचमा यो कार्यक्रमको चाहिँ आयोजना गऱ्यौँ। हामीले सोच्यौँ नेपाल सरकारले यो वर्ष ज्यालाको पुनरावलोकन गर्ने वर्ष हो, हरेक दुई वर्षमा ज्यालामा पुनरावलोकन हुन्छ, समयमा नै पुनरावलोकन गर्छ र साउन 1 गतेदेखि लागू गर्ने गरी अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। तर पटक पटकको छलफल पश्चात अहिले पनि सहमति हुन नसकिरहेको परिस्थिति हाम्रो बिचमा छ। त्यसकारण हामी आउने साउन 1 गतेदेखि नै नयाँ ज्याला चाहिँ घोषणा हुने र नयाँ ज्याला लागू गर्ने परिस्थिति सिर्जना होस् भन्ने चाहन्छौँ। त्यसका निम्ति संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको बैठकले 7वटै प्रदेशमा चाहिँ मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रमको चाहिँ आयोजना गरेर हामीलाई जानकारी प्राप्त भयो। त्यही जानकारी निर्देशन बमोजिम यो बागमती प्रदेशमा पनि आज हामी चाहिँ मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। अहिले बागमती प्रदेशको मुख्यमन्त्री कार्यक्रमका कारणले बाहिर हुनुहुन्छ। कार्यवाहक मुख्यमन्त्रीको रूपमा हामीले चाहिँ हाम्रो प्रकाश श्रेष्ठज्यूलाई पाएका छौँ। माननीय प्रकाश श्रेष्ठज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका राष्ट्रिय अध्यक्ष अन्टुफका अध्यक्ष जगत सिंह खडा आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म अब धेरै कुरा नभनिकन यो ज्ञापन पत्रलाई चाहिँ पढेर वाचन गर्दै यो कार्यक्रमको अध्यक्षता पनि गर्नका निम्ति म कमरेड मिलन सत्यमान लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मुख्यमन्त्रीज्यू, कार्यवाहक मुख्यमन्त्रीज्यू अहिले नै प्रधानमन्त्रीसँग एउटा मिटिङ छ भन्नुभएको छ। त्यसकारण हामीलाई मौका अवसर पनि मिलेको छ। तात्तातै उहाँले चाहिँ यो रिपोर्ट सङ्घीय सरकारको चाहिँ प्रधानमन्त्री समक्ष पुर्याइदिनु हुनेछ भन्ने हामी विश्वास पनि लिएका छौँ। र म यो वाचन गर्नको निम्ति हाम्रो प्रदेशका अध्यक्ष सत्यमान लामाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद छ रामहरिजी। आजको यस ज्ञापन पत्र हस्तान्तरण गर्ने कार्यक्रमका प्रमुख अध्यक्षज्यू, हाम्रो बागमती प्रदेशका मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू, त्यसै गरी जेटिसिसीका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी हाम्रो जेटिसिसीका सदस्यद्वय रामहरिजी र गणेश दाई, त्यसै गरी हाम्रो आन्टुपका प्रदेश इन्चार्ज शिव सर, त्यसै गरी हाम्रो दसैँवटा महासङ्घबाट यस कार्यक्रममा उपस्थित प्रतिनिधिमूलक ढङ्गबाट उपस्थित सम्पूर्ण ट्रेड युनियन कर्मी साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, हार्दिक नमस्कार धन्यवाद। उहाँले भूमिकामा राखिसक्नु भएको छ रामहरिजीले, मैले भूमिका धेरै धेरै दोहोऱ्याइनँ। यो वर्ष चाहिँ वेतन वृद्धिको वर्ष हो। तसर्थ अहिलेको महँगीलाई सुहाउँदो खालको अहिलेको यो समयमा एउटा श्रमिक चाहिँ जसोतसो कसरी बाँच्न सक्छ भन्ने सन्दर्भमा चाहिँ एउटा मजदुरमुखी वेतन निर्धारण गर्ने एउटा वर्ष भएको हुनाले अब जेटिसिसीले पनि एउटा साझा अवधारणा पेस गरेको 30,400 चाहिँ न्यूनतम चाहिँ वेतन हुनुपर्छ एउटा श्रमिकको भन्ने खालको एउटा बटम लाइन निर्धारण गरेको छ। सो अनुरूप हामीले जेटिसिसी केन्द्रको निर्देशन अनुरूप हामीले चाहिँ प्रदेशमा पनि सातैवटा प्रदेशमा चाहिँ यो ज्ञापन पत्र बुझाउने, मुख्यमन्त्रीज्यूहरूलाई श्रम मन्त्रीज्यूहरूलाई बुझाउने निर्देशन भइसके पछाडि हामीले भेटाउन जाने प्रयत्न गरिराख्दाखेरि मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू काठमाडौँमै हुनुभएको, उहाँको चाहिँ व्यस्तताका कारणले यतै हुनुभएको भन्ने हिसाबले हामीले जानकारी पाइसके पछाडि हामीले यतै दिने खालको कार्यक्रमको प्रबन्ध गऱ्यौँ। यतै दिने कार्यक्रमको प्रबन्ध गर्दाखेरि तयारी अलिकति छोटो भयो, हिजो बेलुकाको मात्रै कुरा हो यो। त्यसो भएको हुनाले अलिकति साथीहरूको उपस्थिति पनि अलिक कमी छ। त्यसो भएको हुँदा म सिधै यो ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू, वागमती प्रदेश, नेपाल। विषय न्यूनतम वृद्धि र श्रम कानुन कार्यान्वयन सम्बन्धमा ज्ञापन पत्र। महोदय, श्रमजीवी वर्गको हितको संरक्षण र प्रवर्धनका लागि विविधतामा एकता भन्ने नाराका साथ संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटिसिसी विगत विक्रम सम्वत 2064 देखि साझा रूपमा सक्रिय रही सहकार्य गर्दै आएको छ। ती सहकार्यबाट प्राप्त उपलब्धिहरूको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो सक्रियता अझै आवश्यक भएकोले जेटिसिसी प्रदेश समन्वय समितिले प्रदेश स्तरमा नियमित रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको कुरा यहाँलाई विदित नै छ। हाल श्रमिकका विभिन्न अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अमानवीय आउटसोर्सिङ तथा प्रथा बढ्दो छ। श्रम सम्बन्धी कानुन नीति तथा अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त छ। श्रम बजारमा रोजगारदाताको सङ्कुचित मानसिकता, कामको प्रकृतिमा भइरहेको परिवर्तन, रोजगारीको अनौपचारिकरण, मर्यादित रोजगारीको अभाव र उचित पारिश्रमिक नपाउने अवस्था जस्ता समस्या थपिँदै गएका छन्। त्यसैका कारण आज देशको ठुलो युवा जनशक्ति विदेशिन बाध्य भएको छ। श्रम ऐन 2074 को दफा 107 अनुसार सरकारले प्रत्येक 2 वर्षमा न्यूनतम पारिश्रमिकको पुनरावलोकन गर्नुपर्ने संवैधानिक जिम्मेवारी रहेको छ। पछिल्लो पटक नेपाल सरकारले विक्रम सम्वत 2080मा रु 17,300 मासिक न्यूनतम पारिश्रमिक तोकेको भए पनि पछिल्ला 2 वर्षमा मुद्रास्फीति, आवास, स्वास्थ्य र दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले श्रमिकहरूको जीवनस्तरमा गम्भीर असर पारेको छ। जीवनयापन गर्ने पारिश्रमिक लिभिङ वेजको परिभाषा अनुसार श्रमिकको आफ्नो र आफ्नो परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने पारिश्रमिक पाउनु मानवाधिकारको विषय हो। त्यसैले वर्तमान रु 17,300 को न्यूनतम पारिश्रमिक श्रमिक र तिनका परिवारको जीवनयापन अधिकारको उल्लङ्घन हो। नेपालको संविधानले सुनिश्चित गरेका सङ्गठन गर्ने, सामूहिक सौदाबाजी गर्ने, उचित श्रम अभ्यासमा संलग्न हुने, सामाजिक सुरक्षा पाउने जस्ता मौलिक श्रमिक अधिकारहरू समेत कमजोर भइरहेका छन्। यी विषयहरूका साथै निम्न मुख्य मागहरू प्रदेश सरकार र माननीय मुख्यमन्त्रीज्यूको ध्यानाकर्षण गराइन्छ। तपसिल प्रमुख मागहरू। वर्तमान बजार मूल्य र परिवारको न्यूनतम जीवनस्तरका आधारमा 4 सदस्यीय परिवारको न्यूनतम मासिक खर्च रु 30,000 देखि 35,000 पर्न गएकोले वैज्ञानिक, तुलनात्मक र व्यवहारिक आधारमा न्यूनतम पारिश्रमिक रु 30,443 तोकियोस्। त्रिपक्षीय वार्तामा श्रमिकको प्रस्तावलाई गम्भीरताका साथ ग्रहण गरियोस् र भविष्यमा स्वत संशोधन हुने फर्मुला लागू गरियोस्। श्रम सम्बन्धी ऐन नियमहरूलाई समसामयिक सुधार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरियोस्। श्रम ऐनको अव्याख्या गरी श्रमिक निष्कासन, जगेडामा राख्ने, बदनियतपूर्वक सरुवा गर्ने तथा ठेकदारी प्रथा मार्फत श्रमिक आपूर्ति गर्ने कार्यलाई बन्द गरियोस्।
ठेकेदार कम्पनी पनि हो, कम्पनीबाट आउटसोर्स ठेकेदारी कम्पनीमा जान्छ नि त, ठेकेदार कम्पनी आउटसोर्स कम्पनी।
सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था अनिवार्य गरियोस्। कुनै पनि राष्ट्रको आर्थिक समृद्धि श्रमिकको श्रमप्रतिको सम्मान र सुरक्षा बिना सम्भव छैन। यदि राज्य र रोजगारदाताले श्रमिकको न्यूनतम जीवनस्तर सुनिश्चित गर्न असफल भएमा त्यो लोकतान्त्रिक मूल्य र मान्यताको गम्भीर अपमान हुनेछ। हामी माननीय मुख्यमन्त्रीज्यूबाट आवश्यक पहल र सकारात्मक सम्बोधनको अपेक्षा राख्दछौँ। संयोजक सत्यमान लामा मिलन, जेटिसिसी, वागमती प्रदेश समन्वय समिति, नेपाल। धन्यवाद। हामीलाई आशा छ हाम्रो माननीय मुख्यमन्त्रीले यो हाम्रो मागहरूलाई यथोचित ढङ्गले सरकारवाला निकायमा राखिदिनु हुनेछ र मजदुरमुखी वेतन निर्धारणका निम्ति उहाँले फलदायी पहल गर्नुहुनेछ भन्ने विश्वास राख्दै म यो हस्तान्तरण गर्न चाहन्छु। मन्ज्यू।
धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यूलाई उहाँले आजको हाम्रो मुख्य उद्देश्य यो ज्ञापन पत्र बुझाउने काम सम्पन्न गरिसक्नु भएको छ। मन्त्रीज्यू अत्यन्त व्यस्त हुनुहुन्छ, मलाई थाहा छ। यद्यपि हामीसँग केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले संक्षिप्तमा चाहिँ यो कार्यक्रमको महत्त्व र औचित्यको बारेमा केन्द्रीय अध्यक्षज्यूले नै संक्षिप्तमा चाहिँ प्रकाश पारिदिनको निम्ति म हाम्रो जगत सिंह खराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो ज्ञापन पत्र हस्तान्तरण कार्यक्रमका अध्यक्ष, प्रदेशका जेटियुसीसीको पनि अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि मान्य कार्यवाहक मुख्यमन्त्रीज्यू, तिनवटै, चारवटै, पाँचवटै, दसवटै ट्रेड युनियनका सम्पूर्ण कमरेडहरू, साथीहरू सबैमा न्यानो अभिवादन। अहिले आज हाम्रो सातै प्रदेशमा सहरका मुख्य मुख्य देशका सहरहरूमा कार्यक्रम छ र ठुलो जुलुस प्रदर्शनसहित ज्ञापन पत्र बुझाउने र वागमती प्रदेशको पनि अहिले हामी काठमाडौँमा आज चाहिँ ठुलो र्यालीसहित हामी ज्ञापन पत्र बुझाउँदैछौँ। हामी त्यसको बावजुद नै फेरि हाम्रो प्रदेश सरकार छ, प्रदेश सरकारलाई पनि फेरि हामीले चाहिँ बिर्सन हुन्न भन्ने हिसाबले केन्द्रमा हामी भई यो केन्द्र शासित प्रदेश जस्तो पनि छ, केन्द्रमा बुझाउँदाखेरि पनि हामी वागमती प्रदेशमा चाहिँ हामीले बुझाउनुपर्छ भन्ने भइसकेपछि हामी हेटौँडामा चाहिँ चितवन र चाहिँ मकवानपुरका श्रमिक साथीहरूको जुलुससहित चाहिँ ज्ञापन पत्र बुझाउने भन्ने थियो। अब मुख्यमन्त्री पनि यहीँ हुनुभएको कारणले अब मन्त्रीज्यूहरू पनि सदन नचलेपछि काठमाडौँमा हुनुभएको कारणले हामी यहीँ त्यो ज्ञापन पत्र बुझाउने चाहिँ थोरै गरेका छौँ। र अहिले हामीले पूर्व कोशी प्रदेशको झापादेखि विराटनगर, मधेस प्रदेशको वीरगञ्ज हुँदै वागमती प्रदेशको हेटौँडा, त्यसपछि गएर चाहिँ लुम्बिनीको नेपालगञ्ज र चाहिँ भैरवा बुटोल, त्यसपछि सुदूरपश्चिमको चाहिँ धनगढी, कर्णालीको सुर्खेत र गण्डकीको कास्की पोखरा हुँदै हामी बागमतीको काठमाडौँसम्म आएर हाम्रो आज कार्यक्रम सम्पन्न हुँदैछ। अहिले हामीले जोड दिएका तिन चारवटा कुरा, एउटा त प्रत्येक 2 वर्षमा श्रम ऐनको दफा 11 अनुसार चाहिँ सरकार, रोजगारदाता र श्रमिक त्रिपक्षीय एउटा चाहिँ न्यूनतम वेतन निर्धारण समिति छ, त्यसले चाहिँ श्रमिकको वेतन तोक्न पर्ने एउटा कानुनी व्यवस्था, ऐनमा व्यवस्था छ। अब त्यो ऐनको व्यवस्था अनुसार नै अहिले हामी वेतन निर्धारण समितिले छलफल गरिरहेछ। र 4 महिना अगाडि एउटा श्रम तथा रोजगार सम्मेलन भएको थियो। सम्भवतः मन्त्रीज्यू पनि त्यो चाहिँ याकानेतीको श्रम मन्त्रालयको आयोजना भएको, नेपाल सरकारको तर्फबाट भएको श्रम तथा रोजगार सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने आज लाखौँ नौजवानहरू विदेश पलायन भएको छन्, किन भन्दा नेपालमा बाँच्न पुग्ने चाहिँ सुविधा नभएको कारणले, तलब भत्ता नभएको कारणले, नेपालको न्यूनतम वेतन अत्यन्तै न्यून भएको कारणले आज नेपालका नौजवानहरू विदेशिएका हुन्। आज नेपालका नौजवानहरू चाहिँ 30,000 भन्दा तल एउटा श्रमिकको परिवारले बाँच्न सक्ने स्थिति छैन। त्यो बाध्यताले आज चाहिँ के हो त भन्दाखेरि विदेशिएका छन् भन्ने गरेर चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुरा राख्नुभयो।
तपाईँले ल्याउनलाई
अब त्यो सँगसँगै प्रधानमन्त्रीको आर्थिक सल्लाहकार, पूर्व योजना आयोगको चाहिँ अध्यक्ष, उपाध्यक्ष, पूर्व गभर्नर, पूर्व अर्थमन्त्रीज्यूले पनि के भन्नुभयो भने चाहिँ अहिले नेपालको मिनिमम वेज अत्यन्तै कम भएको कारणले श्रमिकहरू चाहिँ खाडी मुलुकमा जान बाध्य छन् भनेर भन्नुभयो। सरकारको मुख्य नेतृत्व गर्ने राष्ट्रको अभिभावक हैन सम्माननीय प्रधानमन्त्री र उहाँको आर्थिक सल्लाहकारले यस्तो कुराकानी गरिरहनु भएको छ। र अर्कोतिर हामीले हेऱ्यौँ भने एउटा श्रमिकको 4 जनाको परिवारलाई बाँच्नको निम्ति न्यूनतम हामीले अहिले छलफल बहसमा जाँदा आधार के हो त? एउटा श्रमिकले चामल कति खान्छ, एकजना श्रमिकले चाहिँ उसले गाडी भाडा कति, उसले तेल कति, तरकारी कति, हैन लत्ता कपडा कति, हैन क्यालोरीको हिसाबले त्यो सबै कुरा चाहिँ हामीले त्यो चाहिँ वैज्ञानिक ढङ्गले हामीले जोड्यौँ। त्यो जोड्दाखेरि कुनै हचुवामा होइन, विराटनगरको एउटा दोकानबाट चाहिँ हामीले सामानको त्यहाँको चाहिँ खाद्यान्नको मूल्य लियौँ, एउटा काठमाडौँको पसलबाट एउटा फलानु पसलबाट भनेर हामीले उल्लेख पनि गरेका छौँ, होइन काठमाडौँबाट ल्याउँ, हामीले उता दैलेखबाट ल्याउँ, उता पोखराबाट ल्यायौँ, सबै ठाउँबाट हामीले लिँदाखेरि हामीले त्यो चाहिँ प्रमाणसहित यो फलानो स्टोरमा मूल्य सूची यति छ, त्यसको आधारमा भन्दाखेरि हामीले एउटा श्रमिकलाई जेनतेन आधारभूत रूपमा बाँच्नको निम्ति हैन 30,443 रुपियाँ चाहिँ पर्दो रहेछ भन्ने गरेर हामीले रोजगारदाताहरूलाई हामीले त्यो हामीले गरेको चाहिँ तयारी, हामीले गरेको रिसर्च हामीले त्यो बुझायौँ, सरकारलाई पनि हामीले बुझायौँ। त्यसको आधारमा सम्माननीय प्रधानमन्त्रीले, प्रधानमन्त्रीको आर्थिक सल्लाहकारले हैन, त्यसपछि गएर चाहिँ हामीले गरेको अध्ययनले पनि त्यो 30,000 हैन, हामीले 30,443 र सम्माननीय प्रधानमन्त्रीले भनेको उहाँले पनि हैन त्यो अध्ययन गरेरै बोल्नु भएको जस्तो मलाई लाग्यो। 30,000 यो कन्डिसनमा हामीले बुझाएको छौँ। र अहिले त्यो सँगसँगै हामीले के भनेका छौँ भने अहिले नेपालको trade union right totally kill हुने अथवा सिद्धिने स्थितिमा छ। किनभने आउटसोर्स यहाँ खरिद ऐनलाई टेकेर आउटसोर्स गरिन्छ, श्रमिकलाई त श्रम ऐन हो नि, खरिद ऐन त एउटा कलम किन्नको निम्ति, एउटा वस्तु किन्नको निम्ति, एउटा सामान किन्नको निम्ति हो नि। आजको श्रम बजारमा श्रम ऐन अनुसार चाहिँ श्रमिकले आफ्नो अधिकार सुनिश्चित गर्ने त्यो संविधानले दिएका मौलिक हकका कुरा हुन्, श्रम ऐनका कुरा हुन्, सामाजिक सुरक्षा ऐनका कुरा हुन्। आज त्यो संविधानको मौलिक हकको मर्म विपरीत चाहिँ खरिद ऐन अनुसार चाहिँ घटी घटाउमा श्रमिकहरूलाई चाहिँ हैन खरिद ऐनमा टेकेर चाहिँ ठेक्कापट्टा गरेर वस्तु सरह श्रमिकलाई चाहिँ किनबेच गर्ने एउटा त्यो अमानवीय आउटसोर्स जो ठेकेदारी प्रथा छ, त्यसले गर्दा आजको नेपालको श्रम बजार अत्यन्तै दयनीय अवस्था, कष्टकर अवस्था, पीडादायी अवस्था र हिजोको राणा शासनको झल्को आउने जस्तो स्थिति छ। त्यसले गर्दा आज हैन सिबिएका कुरा, अधिकारका कुरा, सङ्गठित हुन पाउने कुरा, त्यो सबै संविधानले दिएका हामीले हिजो लडेर ल्याएको चाहिँ जो अधिकारहरू आज खोसिने स्थिति छ। त्यसकारणले मैले अहिले भनेको के हो भने हामीले श्रम ऐन बनाउँदाखेरि कतिपय लचकताको नाउँमा दफा 145 हैन 39, 109, दफा 58 लगायतको जो हाम्रा अधिकारहरू कटौती गर्ने दफाहरू परे। सामाजिक सुरक्षा ऐन आज हामीले ठुलो सपना देखेर कार्यान्वयन राम्रोसँग भएको छैन, कार्यान्वयनको दिशामा अगाडि बढेको छैन र बाँच्न पुग्ने ज्याला छैन। नेपालको श्रम बजार आज कष्टकर छ।
श्रम ऐनको निर्माण हुँदाखेरि केही अनुसन्धान भएको छ?
मैले यो कुराकानी गरिरहँदाखेरि तपाईँहरू सबैले मन्त्रीज्यूले पनि बुझ्ने कुरा चाहिँ कहाँ हो भने कमसे कम तपाईँहरूले हैन बागमती प्रदेशको सदनमा श्रमिकको पक्षमा तपाईँहरूले बोलिदिन पर्यो हैन। यही श्रमिकहरूले भोट दिएर राजनैतिक पार्टीलाई चाहिँ हैन नेतृत्वमा पुर्याएको छ, यही श्रमिकले पसिना बगाएर ट्याक्स तिरेर देश चल्याएको छ, यही श्रमिक आज चाहिँ भनौँ न अपमानित हुने, श्रमको मूल्य नपाउने जस्तो एउटा स्थिति छ। त्यस कारणले यो ज्ञापन पत्र आज सातै प्रदेशमा हामी केन्द्रमा पनि बुझाउँदैछौँ। अब यो बागमती प्रदेशको चाहिँ हामीले के हो भने सिम्बोलिक रूपमा मन्त्रीज्यूलाई भेटेर बुझाउने र आज अरू सबै हामी चाहिँ दिउँसोको कार्यक्रममा केन्द्रित हुने र अहिले धेरै केन्द्रित गर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर हामीले यति गऱ्यौँ। र फेरि पनि म यो बागमती प्रदेशका जेटियुसीसी परिवारलाई म आभार व्यक्त गर्दछु, बोलाउनु भयो। र मन्त्रीज्यूले फेरि चाहिँ यहाँ मन्त्रालयमा नभए पनि यहाँ आएर भए पनि ज्ञापन पत्र बुझ्नको निम्ति सहजीकरण गरिदिनु भयो। म मान्य मन्त्रीज्यूलाई पनि म धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय जेटियुसीसीका अध्यक्ष कमरेड जगत सिंह खराज्यूलाई। उहाँले कार्यक्रमको महत्त्वको बारेमा मसिनो गरी स्पष्ट गर्नुभएको छ। हामी बागमती प्रदेशमा छौँ। यो सरकारले 7वटै प्रदेशहरूमध्ये 6वटा प्रदेशमा प्रदेश स्तरमा श्रम सल्लाहकार परिषद गठन गरिसकेका छ, तर यही बागमती प्रदेशमा अहिलेसम्म पनि श्रम सल्लाहकार परिषद गठन हुन सकेका छैन। म माननीय मन्त्रीज्यूलाई गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, आज हुन्छ हुन्छ, भोलि हुन्छ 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 भन्दा भन्दै हाम्रो धैर्यता लामो भइसक्यो। अब राजनीतिक हिसाबले, विचारका हिसाबले हामी फरक फरक राजनीतिक आस्था राख्छौँ, तर ट्रेड युनियनको मुद्दामा हामी एक ठाउँमा उभिन्छौँ। मैले अहिले नै पनि भनिसकेँ, श्रम सल्लाहकार परिषद हाम्रो साझा मुद्दा हो। त्यसको निम्ति, त्यही पाउनको निम्ति फेरि अर्को खालको दबाब अथवा आन्दोलन गर्ने परिस्थिति सिर्जना नभइकन सहज ढङ्गबाट त्यो पनि गठन होस् म अनुरोध गर्दै, अब हामीले पेश गरेको मागपत्रको सन्दर्भमा मन्त्रालयको तर्फबाट कार्यवाहक मुख्यमन्त्रीको हैसियतले यो कार्यक्रमको प्रमुख अतिथिको हिसाबले आफ्नो भनाइ राखिदिनु हुन म
धन्यवाद छ। अब अध्यक्षज्यू, हाम्रो पूर्व मान्यज्यू, सचिवज्यू र यो जेटियुसीसीका सबै नेताजीहरू, जिम्मेवार चाहिँ साथीहरू, सर्वप्रथम त म बागमती प्रदेश सरकार पहिले कार्यवाहक मुख्यमन्त्री र कृषि तथा पशुपन्छी विकास मन्त्री र मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट हार्दिक यहाँमा अभिवादन व्यक्त गर्न चाहन्छु।
क्वालिटी चाहिँ कारखाना छ।
आज एउटा अवसर एउटा मैले आफैले पनि पाएँ। यो नेपालको बहुसङ्ख्यक सबैभन्दा बढी श्रमिक जोडेको एउटा सङ्गठन, साझा सङ्गठन, जुन सङ्गठनले अहिलेको जल्लाबुल्ला समस्याहरू र समाधानका विषयमा राष्ट्रियदेखि प्रदेश स्तरसम्म, स्थानीय तहसम्म समाधान गर्नुपर्ने विषयमा बुँदावाइज रूपमा 7वटा, 2 4 6 7वटा बुँदामा समस्याको समाधानको लागि ज्ञापन पत्र दिनुभएको छ। र यो ज्ञापन पत्र दिने अवसर पाएँ। म सिङ्गो सङ्गठनलाई र विशेष गरी पूर्व मान्यज्यूलाई हार्दिक म धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो नेपालको श्रम ऐन अनुसार नियमावलीमा संशोधन गर्नुपर्ने, कार्यविधिमा संशोधन गर्नुपर्ने र नेपालको श्रम ऐनलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा धेरै समस्याहरू छ। त्यो समस्याले गर्दाखेरि आज श्रमिकहरूले उचित आफ्नो श्रम अनुसारको मूल्याङ्कन अनुसारको सेवा सुविधा पाइरहेको अवस्था छैन र जति पनि नेपालको युवाहरू अहिले खाडी मुलुक लगायत अन्य मुलुकहरूमा बाध्यात्मक परिस्थितिले गर्दा विदेश बाध्य भएको परिस्थिति छ। र सम्माननीय प्रधानमन्त्रीले पनि उहाँले पनि भन्नुभयो, अब हाम्रो चाहिँ नेपाली युवाहरू युवतीहरू नेपालमै आफ्नो माटोमा कर्म गर्ने, नेपालमै के काम गर्ने र म गर्छु भन्ने प्रतिबद्ध भएका युवाहरूलाई नेपालमा एउटा रोजगार सिर्जना गर्ने काममा हामी लागेनौँ भने यो कुरा स्थिति झन् भयावह हुन्छ। त्यसका लागि सातै प्रदेशमा पनि यो कुराहरू प्रदेश सरकारहरूले यसको जिम्मेवारपूर्वक चाहिँ यसको ध्यान पुर्याएर अब केन्द्रीय सरकारलाई हामीले चाहिँ यसको सुझाव पठाउनुपर्छ। र समग्रमा आज ठ्याक्कै एउटा संयोग पनि भयो। भोलि 11:30 बजी चाहिँ हाम्रो राष्ट्रिय समस्या समाधान समितिको बैठक पनि छ। त्यो राष्ट्रिय समस्या समाधानको बैठकमा मुख्यमन्त्रीको रूपमा बागमती प्रदेशको तर्फबाट म जानेछु। भनेपछि यो आज मैले ज्ञापन पत्र पाएँ, यो विषयमा पनि म भोलि कुरा उठाउँछु, त्यो मेरो प्रतिबद्धता छ। अब बागमती प्रदेश सरकारको तर्फबाट बागमती प्रदेश क्षेत्रभित्र जति पनि श्रमिकहरू छ, जति पनि श्रमिकहरूको अधिकार क्षेत्र छ, अब हामीले सङ्घीय ऐन अनुसारको समन्वय गर्ने क्रममा बागमती प्रदेश सरकार यसमा तत्परता छ, यसमा प्रतिबद्ध छ, त्यसमा कुनै समस्या छैन। तर सबै कुरा चाहिँ बुझेर अब विषयगत मन्त्रालयको तर्फबाट पनि आउनु, जस्तै श्रम तथा यातायात मन्त्रालय, अहिले वास्तवमा संविधानले श्रम तथा यातायात रोजगार मन्त्रालयको एकल अधिकार बागमती प्रदेशलाई छ, यातायातको क्षेत्रमा सबै बागमती प्रदेशलाई छ या अरू प्रदेशलाई छ। अरू श्रमिकको हकमा चाहिँ त्यति अधिकार चाहिँ बागमती प्रदेशलाई चाहिँ हामीलाई त्यो कुराहरू दिएको छैन। भनेपछि अब हामीले श्रम ऐन अन्तर्गतको समन्वय र सहकार्य गरेर बागमती प्रदेश सरकारले पनि त्यसमा चाहिँ सहकार्य गर्ने र आफ्नो प्रदेशभित्रको श्रमिकहरूको जीवनस्तरको लागि, श्रमिकहरूको ग्यारेन्टीको लागि र श्रमिकहरूलाई चाहिँ तपाईँको जुन यो सेवा सुविधालाई अब आवश्यक सेवा सुविधा परिमार्जन गरेर दिने व्यवस्थापनको लागि र श्रमिकहरू यति विश्वस्त होस् कि अब म नेपालमा बसेर, म प्रदेशमै बसेर म के गर्न सक्छु र म विदेश जानु पर्दैन, किनकि मेरो परिवारमा पाल्न सक्छु भन्ने खालको त्यो प्रतिबद्धता त्यो मनैदेखि होस्। त्यो कुरा चाहिँ बागमती प्रदेश सरकारले हुने गरी यो कामलाई अगाडि बढाउँछ, म प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँको। र विशेष गरी अब यो अलिकति म जोड्न खोजेँ, जस्तै कृषि मन्त्री भइरहँदाखेरि अहिले कृषि व्यवसाय गर्ने पनि श्रमिकै हो नि त, मजदुरै हो नि। कृषि व्यवसाय गर्ने श्रमिक मजदुर होइन, किसानको परिभाषा दिएको छ, व्यवसायिक परिभाषा, तर श्रमिकमा गनिँदैन। किनकि अहिले नेपालको उत्पादनको जुन योगदान, बागमती प्रदेशको योगदान भनेको 20% टोटलमा छ। अहिले तपाईँको बागमती प्रदेश क्षेत्रभित्र जति पनि जग्गा जमिनहरू खाली छ, तपाईँको श्रम रोजगार नभएर हो नि त खाली हो, किनकि उत्साह नभएर हो नि त खाली। भनेपछि बागमती प्रदेश सरकारले चाहिँ यसपालिको नयाँ कार्यक्रममा एउटा अब धेरै पहिलेदेखि आउनुपर्ने कार्यक्रम हो। अब हामीले व्यवसाय गर्नको लागि चाहिँ जुन एउटा पुँजी लगानीको सन्दर्भमा अहिले व्यवसायहरूलाई गाह्रो परिरहेको छ, किसानहरू श्रमिकहरूले गाह्रो परिरहेको छ। अनि हामीले दुईवटा कार्यक्रम यसपालि ल्यायौँ। बिना ढिटो पनि अब हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ ऋण लिनु पाउँदैन, व्यवसाय गर्न पाउँदैन, किनकि ढिटो राखेर काम गर्ने त जग्गा जमिन हुँदैन, घर हुँदैन, केही सम्पत्ति हुँदैन। अनि सम्पत्ति नहुने सामान्य किसान सामान्य मजदुरले कसरी त काम गर्छ? अनि ऋण लिन गयो, सहकारीले 16% 17% ब्याज लगाइदिन्छ, साहु महाजन कहाँ गयो 36% ब्याज लगाइदिन्छ, होइन 40% ब्याज लगाइदिन्छ। भनेपछि गाह्रो छ। भनेपछि अब बागमती प्रदेश क्षेत्रभित्रको किसान, श्रमिक किसान भन्छु म चाहिँ, श्रमिक किसानहरूलाई र अन्य सबै श्रमिकहरूलाई चाहिँ व्यवसाय गर्न, आफैले व्यवसाय गर्नको लागि पनि हैन कमसेकम पनि एउटा अवसर मिलोस्। किनकि तपाईँ एउटा श्रमिक बन्नु भएको छ, एउटा उद्योगमा काम हुनुहुन्छ, एउटा कारखानामा काम हुनुहुन्छ, तपाईँको परिवारले एउटा व्यवसाय गर्न सक्छ नि त, व्यवसाय बनाउन सक्छ नि भने चाहिँ बिना ढिटो निक्षेप तथा कर्जा सुरक्षण कोषको साझेदारीमा ग्यारेन्टीमा चाहिँ तपाईँले 25 लाखसम्म चाहिँ बिना धितो कर्जा पाउने व्यवस्था कृषि मन्त्रालयले गरेको छ। नयाँ कार्यक्रम हामीले ल्याएको छौँ। भनेपछि प्रत्येक निर्वाचन क्षेत्र 66 निर्वाचन क्षेत्रमा 18 करोडसम्मको लगानी हामी गर्छौँ र यसमा चाहिँ सहुलियत कर्जा बिना धितो हामी दिन्छौँ। भनेपछि यो काम पनि अब यो श्रमिकहरूसँग जोडेर, व्यवसायसँग जोडेर कमसेकम हाम्रो यो सङ्गठनले चाहिँ, यो साझा सङ्गठनले चाहिँ यो कुरा पनि लानु पर्यो। त्यसको लागि पनि प्रचार प्रसार गर्ने, लाने, सहभागी बन्ने भयो भने राम्रो हुन्छ भन्नु मैले चाहिँ कि कृषिलाई पनि श्रमिकसँग जोड्नु खोजेँ, यो कुरा राम्रो छ जस्तो लाग्छ मलाई। र अब समग्र रूपमा तपाईँले जुन यो 7वटा विषयमा दिनुभएको छ, एउटा मलाई पनि लागेको कुरा कि होइन, यो श्रम ऐन जुन अन्तर्गत रहेर सबै तपाईँले पोलिसी नीतिको हिसाबले काम गर्नु भएको छ। आज यत्र सङ्गठनहरू, साझा सङ्गठनहरू चाहिँ श्रमिकको हकहितमा लागिरहेछ, तर यो जुन ठेकदार प्रथाको जुन यो खरिद ऐन अन्तर्गत होइन, अब यो कार्यक्रमहरू चलाइदिँदाखेरि यसले तपाईँहरूलाई अप्ठ्यारो पार्यो, श्रमिकलाई अप्ठ्यारो पार्यो, सङ्गठनलाई अप्ठ्यारो पार्यो होइन। जुन श्रम ऐन अन्तर्गत जुन व्याख्या गरेको छ त्यो अनुसार हामी चल्नु पऱ्यो नि त। अलिकति ऐनलाई पनि अब व्याख्या गर्दा एउटा घुमाउरो पाराले होइन, अब यो खरिद ऐन अनुसार चाहिँ भएको भन्ने कुरा आयो नि त। यो कुराको चाहिँ घोर भर्सना हामी गर्नुपर्छ। प्रदेश सरकारले पनि यो कुरा गर्छ। यो कुरा म मुख्यमन्त्री आउने बित्तिकै हामी पहिलो क्याबिनेट बैठकमा यो तपाईँले दिएको यो जुन ज्ञापन पत्र म यसको विषयमा बैठकमा पनि राख्छु र पर्सिको भोलिको बैठकमा यो कुरा जान्छ। म यसलाई नोट गर्छु। यो मैले एजेन्डा चाहिँ 9वटा मात्रै बनाएको छु। अब यो सबै डक्टर एजेन्डा हुन्छ, उहाँबाट हालिन्छ। भनेपछि यसरी चाहिँ अब एउटा कमसेकम बागमती प्रदेश सरकारको तर्फबाट श्रमिकको पक्षमा, श्रमिकको हक हित अधिकारको पक्षमा र श्रमिकहरूलाई एउटा प्रोत्साहन दिने, श्रमिकहरूलाई चाहिँ आत्मबल बढाउने, श्रमिकहरूको परिवारभित्रको खुसी ल्याउने कुरामा बागमती प्रदेश सरकार प्रतिबद्ध छ। यति कुरा राख्दै म सबै तपाईँहरूलाई विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, सबैले धन्यवाद आभार व्यक्त गर्दै अब यो कुरामा अगाडि बढ्ने कुरा प्रतिबद्ध गर्दै मेरो भनाइ धन्यवाद।
धन्यवाद कार्यवाहक मुख्यमन्त्रीज्यूलाई। उहाँले व्यस्त समयको बिचमा पनि हाम्रो कार्यक्रमलाई महत्त्व दिएर त आउनुभयो। हाम्रो मुद्दालाई चाहिँ अब विशेष मुद्दाको रूपमा उठाउँछु पनि भन्नुभएको छ। पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। र
एउटा कुरा बिर्सेको छु, जुन यो श्रम सल्लाहकार परिषदको विषयमा लगभग यो सबै कुराहरू फाइनल भइसकेको छ। यसमा चाहिँ अब सत्ता गठबन्धनको अस्ति हामी बैठक पनि बस्यौँ, त्यसमा चाहिँ मैले नै यो कुराहरू चाहिँ चाँडो गर्नुपर्छ भनेर छलफल अगाडि पनि बढायौँ। अब नामहरू चाहिँ हामीले चाहिँ यो फेरि हाम्रो पूर्व मुख्यमन्त्री उहाँलाई पनि सोधेको थिएँ मैले, अनि हाम्रो विनोद श्रेष्ठ फरवर्डसँग सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो श्रम सल्लाहकारमा चाहिँ साझा रूपमा चाहिँ बनाउनुपर्छ, सबै पक्ष समेट्नुपर्छ, यताउता अब सत्ता पक्षको मात्रै पनि हुँदैन होइन, यसमा चाहिँ सबै कुराहरू मिलाएर गर्नुहोस् है भन्ने कुरो सुझाव उहाँले राम्रै दिनुभयो। हाम्रो विनोद दिइसकेपछि अनि यसमा पनि सबै साझा सङ्गठनहरू साझा हिसाबले तपाईँहरूकोबाटै नाम सिफारिस आओस् भन्ने हिसाबले यसमा चाहिँ 4 जना कतिजना राख्नुपर्ने रहेछ, कतिजना कहाँ कुन कुन विषय रहेछ मैले त्यो राम्रो हेरेको छैन, अस्ति श्रम मन्त्रीले भनेको छु। अब चाँडै गर्छौँ हामी, चाँडै गर्छौँ, तपाईँ सहभागी गर्नु।
एकदम धन्यवाद छ।
आज मैले बोलाएको उहाँलाई पनि उहाँ आउनुभएको।
सम्भवतः आज हामी समय मिल्यो भने उहाँसँग दिउँसो कुनै बेला फेरि हामी 3 जना 4 जना अध्यक्षहरू भएर एकपटक फेरि भेट्ने कार्यक्रम छ, त्यो हामी प्रयत्नरत नै छौँ। मन्त्रीज्यूलाई धन्यवाद छ। र अब सबै साथीहरूलाई धन्यवाद ज्ञापन गरिदिनको निम्ति म ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष गणेश भट्टराईज्यूलाई अनुरोध गर्छु।
धन्यवाद कमरेड। हाम्रो यो ज्ञापन पत्र बुझाउने कार्यक्रमका अध्यक्ष आन्टुफका बागमती प्रदेश अध्यक्ष आदरणीय सत्यमान लामा, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका कार्यवाहक मुख्यमन्त्री आदरणीय मुख्यमन्त्रीज्यू, जेटियुसिसी राष्ट्रिय अध्यक्ष आदरणीय जगत दाई, सबै साथीहरूलाई म जेटियुसिसीको तर्फबाट, एनटियुसीको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। यहाँको एकदम व्यस्त समयको बिचमा पनि हाम्रो यो मुद्दालाई प्राथमिकता दिएर समय दिनुभयो, त्यसका लागि म कार्यवाहक मुख्यमन्त्रीलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूले छोटो समयमा हिजो सत्यमान दाईले राति 9 बजीतिर खबर गर्नुभएको यो कार्यक्रम हो। यस्तो छोटो समयमा पनि यहाँहरू सबैले यसलाई आजको समय दिनुभयो यो हाम्रो मुद्दामा। अब यो हाम्रो मुद्दालाई चाहिँ हामी के भन्न चाहन्छौँ भने मुख्यमन्त्री मार्फत यो चाहिँ छिटोभन्दा छिटो यहाँले चाहिँ तदारुकता दिएर यो मागहरू सम्बोधन गर्न प्रयासरत हुनुहुनेछ भन्ने हामी श्रमिकहरूको तर्फबाट, श्रमजीवीहरूको तर्फबाट अपेक्षा राख्दै सबैलाई धन्यवाद भन्दै यो कार्यक्रममा मेरो धन्यवादलाई मन्तव्यलाई यहीँ अन्त गर्छु। धन्यवाद।
ल, धन्यवाद छ। अब हाम्रो अरू केही कार्यक्रम छैन, सामूहिक एउटा फोटो खिच्ने कार्यक्रम छ।
एउटा फोटो खिचौँ, सामूहिक फोटो।
फोटो खिचिसकेपछि यो कार्यक्रम सम्पन्न हुन्छ। अध्यक्षको अनुमतिले यो कार्यक्रम यहीँ सम्पन्न भएको होइन त।
बुझै छुटेँ अब